सेप्टेम्बर 9 को त्यो दिन जब एक पूर्व प्रधानमन्त्रीको लगभग अभेद्य मानिएको संसार एकाएक गर्ल्याङगुर्लुम ढल्यो। ल आउनुहोस्, यो पुरै घटनाको नालीबेली केलाउँ। पर्दा पछाडि आखिर भयो के थियो? यो कथा सुरु हुन्छ शक्तिको त्यो अग्लो किल्ला र त्यो कसरी तासको घर झैँ ढल्यो भन्ने कुराबाट।
यो स्लाइडले छर्लङ्गै पार्छ कि के गुमेको थियो। एकातिर 15 रोपनीमा फैलिएको 38 जना सुरक्षाकर्मीले 24 घण्टा पहरा दिने त्यो किल्ला जस्तो घर, र अर्कोतिर त्यही घरको पर्खाल तोडिएको, लुटिएको र जलाइएको दृश्य। यो एउटा विद्रोहको क्रूर परिणाम थियो।
तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ, देशका सबैभन्दा शक्तिशाली मान्छे मध्ये एकजना कसरी यस्तो बेखबर हुन पुग्यो? आखिर कहाँ चुक्यो त्यो हिसाब किताब?
अब त्यो घेराबन्दीलाई राम्ररी बुझ्नलाई हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। त्यो विस्फोट हुनुभन्दा धेरै पहिले नै दुईवटा झिल्का सल्किसकेका थिए।
पहिलो झिल्को थियो राजनीतिक आक्रोश। सरकारले प्रदर्शनमाथि गरेको दमन, जसलाई कतिले नरसंहार समेत भनी, त्यसमाथि सामाजिक सञ्जालमा लागेको प्रतिबन्धले आगोमा घिउ थप्ने काम गर्यो र जनताले यसको सीधा जिम्मेवारी देउवाको पार्टी सहितको गठबन्धन सरकारलाई ठहराए।
र दोस्रो झिल्को थियो व्यक्तिगत आक्रोश। देउवाका छोराको त्यो भाइरल भएको भव्य बिहे, बिना कुनै आम्दानीको स्रोत, 73 रोपनी जग्गा किनेको खबर अनि विभिन्न शंकास्पद कारोबारका आरोपहरू, यी सबै कुराले नेपोकिड अर्थात् नातावादको सन्तान भन्ने भाष्यलाई ह्वात्तै फैलाइदियो र राजनीतिक रिस अब व्यक्तिगत हुन थाल्यो। र यो भनाइले उहाँको त्यो भयानक गलत अनुमानलाई छर्लङ्ग पार्छ। आक्रमण भएकै दिनको बिहानसम्म पनि उहाँ ढुक्क हुनुहुन्थ्यो कि जनताको रिस उहाँप्रति होइन, अन्त कतै छ। तर त्यो ठूलो भूल साबित भयो।
ल, अब सिधै आक्रमणकै दिनमा जाउँ। हेरौँ त त्यो आक्रोशको आँधी कसरी घण्टै पछि बित्दै गयो। बिहान 8 बजे सुरक्षाकर्मीले दिएको चेतावनीलाई बेवास्ता गरियो। 9 बज्दा नबज्दै चोकमा भिड जम्मा हुन थाल्यो अनि 12:30 बजे पर्खाल तोडियो। दिउँसो 3 बजे उद्धारको लागि आएको हेलिकप्टरमाथि ढुङ्गामुढा भयो। रातको 9 बजेसम्म पनि कुनै गाडी भित्र पस्न सकेन र अन्तत रातको 10 बजे उहाँहरू भेष बदलेर पैदल भाग्नु पर्यो।
सोच्नुहोस् त, जब प्रदर्शनकारीहरूले पर्खाल तोडेर भित्र छिरे, स्थिति कस्तो भयो होला? उनीहरूको नाराबाजी अब सिधै तोडफोड र आगजनीमा बदलियो।
अनि दिउँसोको 1 बज्दा नबज्दै भयो के भने प्रदर्शनकारीहरूले खोजिरहेको कुरा फेला पारे। उनीहरूले देउवा दम्पतिलाई शौचालय जस्तो देखिने एउटा ठाउँमा लुकिरहेको अवस्थामा भेट्टाए।
त्यसपछि भिडको पुरै रिस उहाँहरूमाथि पोखियो। उनीहरूलाई बाहिर घिसारियो, कुटपिट गरियो। केही रिपोर्टहरूले त देउबाको घाँटीमा फलामको रडले समेत हानिएको दाबी गरेका छन्। भिडमा केहीले बचाउन खोजे पनि त्यो आक्रोशको अगाडि केही लागेन।
उद्धारका लागि गरिएका सबै प्रयासहरू, चाहे त्यो हेलिकप्टर होस् वा सशस्त्र गाडी, सबै विफल भए। भिडको आकार र उनीहरूको दृढता यति धेरै थियो कि उद्धारका कुनै पनि परम्परागत तरिकाले काम गरेन।
तर यहाँ एउटा गजबको कुरा के छ भने यो आक्रोश यति तीव्र खास गरी त्यहाँका छिमेकीहरूमा किन देखियो? छिमेकीहरू नै कसरी आक्रमणकारीमा बदलिए? यसको मनोविज्ञान अलि रोचक छ।
स्रोतहरूका अनुसार यसका 4 चरणहरू थिए। पहिलो, शक्तिको एकदमै नजिक बस्नु। दोस्रो, नेताहरूको आवतजावतले गर्दा हुने साइरन, बाटो बन्द जस्ता कुराले दैनिक जीवनमा पारेको असर। तेस्रो, आफ्नो सङ्घर्षपूर्ण जीवनसँगै नेताहरूको त्यो भव्य जीवनशैली नजिकबाट देख्नु। र चौथो, वर्षौंदेखि जम्मा भएको यही निराशाले गर्दा राजनीतिक मुद्दाहरू उनीहरूका लागि व्यक्तिगत बन्न पुगे।
मतलब मुख्य कुरा के थियो भने स्थानीयहरूका लागि शक्तिका प्रतीकहरू टिभीमा मात्र थिएनन्, उनीहरूका लागि त त्यो आफ्नै आँखा अगाडिको दैनिक वास्तविकता थियो। र जब असमानता दिनदिनै देखिन्छ तब रिस राजनीतिक मात्र रहँदैन, व्यक्तिगत बन्छ।
ल, अब घटनापछि के भयो त र यो घटनाले देशको लागि कस्तो संकेत छोड्यो त्यो हेरौँ।
घण्टौंको त्यो तनावपछि अन्ततः उहाँहरू भाग्न त सफल हुनुभयो, तर कसरी? मोटरकेडमा होइन, सुरक्षाकर्मीको घेरामा होइन, अन्ध्यारोमा खेतको बाटो हुँदै 15 मिनट पैदल हिँडेर। यो दृश्य उहाँहरूको सामान्य जीवनशैलीभन्दा ठिक उल्टो थियो।
कुनै बेला त्यहाँ बस्ने शक्तिशाली व्यक्तिको सम्मानमा नाम राखिएको त्यो चोक अब पुरानो शक्तिको प्रतीक बन्न पुग्यो।
र त्यसको ठाउँमा एउटा नयाँ नाम आयो, जेनजी चोक। यो नाम नयाँ पुस्ताको आवाजले लेखेको थियो। यो नाम फेरिनु भनेको केवल एउटा साइनबोर्ड बदल्नु मात्र थिएन। यो त एउटा पुस्ताले गरेको शक्तिको दावी थियो। यसले एउटा संकेत दियो, अब देशको दिशा पुरानो शक्ति केन्द्रले होइन, नयाँ पुस्ताले तय गर्नेछ। र यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। के यो घटना र चोकको फेरिएको नाम एउटा सानो सांकेतिक कुरा मात्र हो वा यो सम्पूर्ण देशमा आउन लागेको ठूलो राजनैतिक परिवर्तनको पूर्व संकेत हो?